Welcome to my YouTube channel. It's me, Prijal Thapa, and I'm vlogging today because I am hiking. कता भन्दाखेरि कहाँ भन्नु, विष्णु पादुका जाने, अनि त्यसपछि चाहिँ चिन्डे डाँडा जाने, अनि सर्टकट लिएर फर्किने भन्ने छ। अनि म चाहिँ विष्णु पादुका पहिला नै गएको एकचोटि, अनि अब आज फेरि जाने। सो साथीहरू, हामी चाहिँ हाइकिङ जान आँटेको, अनि म देखाउँछु ल हामी कतिजना छौँ भनेर।
हामी मन्दिरमा पुग्दा त लगभग सबैजना आइसकेका थिए, तर हामी चाहिँ खाजा खाएर नै गएको थियौँ अलरेडी मेसबाट। एन्ड यति धेरैजना थियौँ हामी, गेस गर्नु त कतिजना थियो होला? ल मै भनिदिन्छु, एप्रोक्सिमेटली 200 जना थियौँ क्या हामी हाइकिङ जाने चाहिँ।
अनि यो चाहिँ मैले किने बाटोमा खाना, यस्तो भोक लाग्छ मलाई त। अनि मलाई आज हिँड्ने कुनै मुड छैन, थाक्छु होला म, तर अब जाऊँ हिँडौँ, हाइकिङ चाहिँ जानै पर्यो ग्रुपमा। पाथिभरा चाहिँ म तिनचोटि गइसकेँ। पाथिभरा हाइकिङ काउन्ट नगर्ने हो भने चाहिँ यो मेरो यस्तो हाइकिङ चाहिँ सेकेन्ड टाइम हो। सुरुमा म विष्णु पादुका नै गएको थिएँ, अहिले पनि त्यही हुँदै विष्णु पादुका हुँदै हामी जान्छौँ चिन्डे डाँडा, त्यसपछि सर्टकट लिएर फर्किन्छौँ। सो गाइज, अहिले चाहिँ हामी खाजा खाने लोकेसनमा आएको छौँ, जुन चाहिँ एउटा पुल छ। अनि अब यहाँ चाहिँ खाजा भनेर पनि सानो बिस्किट अनि त्यसपछि बनाना खाएर हामीहरू फेरि माथि पहाडतिर लाग्छौँ। एन्ड यो पहिला नि म आएको हो नि त यो बाटो, सो म फ्यामिलियर चाहिँ छु एन्ड एक्साइटमेन्ट उत्तिकै छ।
कुन खाने बिस्कुट? यो खाने कि यो खाने?
अब खाजा खाएर हामी यहाँबाट अब माथितिर लाग्यौँ है त।
हामी जाँदैछौँ, बाई।
गाइस, अब मैले चाहिँ यसरी खोलेर यहाँ बाँध्नुपर्ने अब के अरे अवस्था आएको छ, किनकि हिँड्दा हिँड्दा गर्मी भइसक्यो। तर थ्याङ्कफुली त्यस्तो धेरै घाम चाहिँ अहिले लागेको छैन, लाग्न लाग्न आँटे जस्तो भएको छ। अब यहाँबाट हामी माथितिर जाँदैछौँ। मेन अब उकालो सुरु भएको छ, यस्तो छ। अब जाउँ माथि।
उकालो ओह्रालो हिँड्दाखेरि लट्ठी त चाहिन्छ नै जस्तो लाग्यो। अनि बाटोमा यति लट्ठीहरू देखेँ है, काँडा नै भएको लट्ठीहरू रहेछ, तर कसरी काट्ने के गर्ने केही आएन। अनि एकजना हेल्पफुल अङ्कलले हेल्प गरिदिनु भयो।
ल गाइस, म चाहिँ थाक्दैछु थाक्दैछु, अनि मेरो साथी भेटेँ मैले त। Thank you.
Hello.
Hi.
Welcome to Prijal Vlog.
अनि subscribe.
Like, comment and subscribe.
Yes, bye.
Bye.
Shortcut बाटोहरू चाहिँ अलिअलि उकालो नै थियो पुरै। अनि यतिखेर चाहिँ म अलिक थाकेकै अवस्थामा थिएँ। अनि बिचमा त म रातो पाकेको टमाटर जस्तो भएको थिएँ क्या। यसरी नै गफ गर्दै गर्दै गइँदै थियो। अनि थोरै break and water time.
So guys, अब चाहिँ हामी तलबाट लगभग आधीसम्म आइसक्यौँ, भन्ज्याङ चोकमा आइसक्यौँ। अनि अरूहरू पनि आउँदैछन्, अनि कोही कोही चाहिँ जान नै थालिसके। अब चाहिँ हामी यहाँ यसो अलिअलि खानपिन गर्नेले गर्छन्, दोकानबाट केही किन्नेले किन्छन्। अनि हामी चाहिँ अब जाने फेरि माथि। यहाँबाट एप्रोक्स चाहिँ त इन्फर्म गरेको द्याट भन्ज्याङ चोक आइपुग्यो भनेर। अनि त्यसपछि यो बाटोबाट यतातिर चाहिँ पार्क छ, गोर्खा पार्क, जुन हामी पहिला गएको थियौँ। यसपालि नजाने, यसपालि डाइरेक्ट माथि विष्णु पादुका मन्दिर जाने, त्यसपछि चिन्डे जाने। म चाहिँ अहिलेसम्म त्यस्तो थाकेको छैन, हिँड्दाखेरि एकछिन गलेँ, अनि रेस्ट गरेपछि त्यस्तो केही पनि थाक्ने अनुभव चाहिँ भएन। अब हामी जानुपर्छ माथि एकछिन, यहाँ के के हेरेर अब के किन्ने के गर्ने भन्ने हेर्ने पहिला, अनि हामी माथि जाने।
बाटोमा यस्तो कुकुरहरू मलाई देख्ने बित्तिकै पुच्छर पनि हल्लाउँदै आउँछन्। अनि मलाई पनि कस्तो माया लागेर जहिले बिस्किटहरू दिने गर्थेँ। अब चाहिँ माथि यहाँबाट चाहिँ एकदम नजिक छ विष्णु पादुका मन्दिर। सो यो चाहिँ ल्यान्डमार्कै हो कि एउटा, त्यहाँ पुग्न आँट्यो भनेर।
गाइस, फाइनली हामी चाहिँ डेस्टिनेसनमा अराइभ गरिसक्यौँ। And this is our destination, Vishnu Paduka मन्दिर। अब हामी मन्दिरभित्र जाने, ब्रेड जाम खाने। दर्शन चाहिँ म बाहिरबाट गर्छु। हाम्रो अलिक अलिक मलाई नलाग्ने मामा बाबा लाग्ने खालको जुठो परेको छ। सो अब म माथि चाहिँ जान्छु, तर दर्शन चाहिँ गर्दिनँ।
सो गाइजहरू, यो चाहिँ मेरो साथी हो, ऊ पनि यहाँसम्म आइपुग्यो मभन्दा धेरै छिटो।
हिँडेर पुग्यो।
थाक्यौ?
म थाकेको छैन।
म पनि थाकेको छैन, थाक्न चाहिँ खासै, तर मेरो गाला साला सब रातो भइसक्यो।
तर लट्ठी चाहिँ अरूलाई बोकाइरह, आफू नथाकेले होइन।
होइन, भर्खर पो तल त्यहाँनिर बहिनीलाई दिएको थिएँ क्या मैले, बहिनीले चाहियो अरे अनि दिएको थिएँ। अनि मेरो लट्ठी यो बाटोमा हिँड्दा हिँड्दै एउटा अङ्कलले बनाइदियो कि औजार ल्याएर काटेर बनाइदिएको।
मन्दिर बाहिर, मन्दिरभित्र चाहिँ होइन है, बाहिर हामी सबैजना ब्रेकफास्टतिर लाग्यौँ। ब्रेड जाम अनि त्यसपछि चिया यसरी बाँड्दै थियौँ अनि खाँदै पनि थियौँ। चिया चाहिँ मिठै थियो, तातो भएर होला। मन्दिर दर्शन कार्यक्रम सकिएपछि एकछिन नाचगान भयो। अनि नाचगान भइसकेपछि अब सबैजना चिन्डे डाँडातर्फ लाग्यौँ। झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल ट्राभल गरेर अनि त्यसपछि फेरि पहाड पहाड बिचमा हिँड्दा हिँड्दै चिन्डे डाँडा पनि पुगियो। चिन्डे डाँडा पुगेपछि चाहिँ ऱ्यान्डमली स्पोन्टेनियसली एउटा गेम याद आयो, यो बोतलवाला।
नम्बर भन अब। आफै खायो।
अनि एकजनाले स्टप भन्ने, अनि कसकोमा स्टप हुन्छ अनि कतिचोटि पिट्ने भन्ने, अनि पिटिन्छ नि।
ल रेडी।
अहिले त्यो ट्रेन्डमा नै आएको थियो। अनि यही गेम याद आयो अनि यत्तिकै रमाइलोको लागि खेल्दै थियौँ सुरुमा साथीहरूसँग।
आइसक्यो गोटाउनु स्टप भन्नु।
अनि त्यसपछि खेलाउन चाहिँ म थिएँ।
प्रवीणले खायो।
अनि यति पिटेपछि त प्राइज त दिनुपर्छ जस्तो लाग्यो। अनि लास्टमा चाहिँ एलिमिनेसन राउन्ड गरेर अनि जित्ने विजय हुने साथीलाई चाहिँ प्राइज दिएँ।
ल
प्राइज चाहिँ फेरि त्यस्तो केही थिएन त्यहाँनिर, मसँग अब खानेकुरा मात्रै थियो अनि मिल्कसेक दिएँ।
कुटेको कुटेको। होइन, हामी हो क्या, अघि हानिरहेको हो। अब चाहिँ एलिमिनेसन राउन्ड हो। ल फेरि एक राउन्ड अघि जस्तो खेल नि त, एक राउन्ड अघि जस्तो खेल। ल ल। खासमा चाहिँ यस्तो हो क्या, स्टप भनेपछि आउट होइन क्या। अघिसम्म चाहिँ के छ भन्दाखेरि अघिसम्म के छ भन्दाखेरि जस्तो देवकीले स्टप अब चाहिँ भने कसो भने देवकीले जति जति नम्बर हुन्छ त्यति ताल हान्ने। ल।
ल 1 2 3 go. 1 2 3 go. उहाँ चाहिँ मैले अर्गनाइज गरेको ऱ्यान्डम स्पोन्टेनियस गेमको विजेता हो। ताली।
Thank you, thank you, thank you.
कस्तो फिल अनुभव भइरहेछ त हजुरलाई
अब त्यो जुन प्राइस थियो त्यो किन्ने बेला चाहिँ म थिएँ होइन, अनि मैले त्यति बेला नै मागेको थिएँ होइन। अनि भगवान् जुन कुरा मनले मागिन्छ त्यो चाहिँ भगवान्ले पुऱ्याउँछ भन्थे। अनि जसरी नै मैले त्यो जुस चाहिँ खान पाएँ है, विजेता बनेर।
विजेता बनेर?
सबैजना आफ्नो आफ्नो ग्रुपमा अलिअलि रमाएपछि चाहिँ अनि अब नयाँ नयाँ स्टुडेन्टहरू आएको थियो, हाम्रो जुनियरहरू, हाम्रो इमिडिएट जुनियरको जुनियरहरू, इन्ट्रोडक्सनहरू भयो। अनि ठ्याक्कै त्यतिखेर चिने डाँडामा यो माथि आकाशमा हेरेको त यति धेरै चिले चिल रहेछ क्या। अनि मेरो साथीले चाहिँ कुनै ठुलो जनावर मऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेर भन्यो। अनि कतिको हो यो कुरा चाहिँ कमेन्टमा भनिदिनु ल साथीहरू। त्यसपछि चाहिँ फेरि एउटा चिने डाँडामा खाजा बाँड्ने प्लान थियो। अनि यसमा चाहिँ समोसा, निम्की, लड्डुहरू थियो। अनि यो खाजा पनि बाँडिसकेर हामी आफै पनि खान थाल्यौँ।
सो अब चाहिँ हाम्रो खाजा खाने पालो with some music and guitar.
अघि म सोध्न कसलाई मेरो नाम थाहा छ भनेर।
So guys, म चाहिँ होस्टेल आइपुगेँ अनि म धेरै ब्लर देखिरहेको रहेछु। त्यसमा चाहिँ होस्टेल आइपुगेँ अनि आउँदाखेरि चाहिँ मैले धेरै भ्लगै गरिनँ, थाकेर मरेँ। कस्तो कस्तो बाटोबाट आएको सर्टकट लिएर। अनि सो गाइज, म चाहिँ जाँदा जाँदा पनि किचिनो लिएर आएको थिएँ, यसपालि चाहिँ के पनि लिएर आएन। ए सरी, लिएर आएँ, यो त बिर्सेछु, लट्ठी चाहिँ लिएर आएँ एउटा। अनि यो लट्ठीको पनि स्टोरी नै छ नि त, हजुरले पुरै स्किप नगरिकन हेर्नुभयो भने त थाहा पाइहाल्नु होला। यो लट्ठी चाहिँ बाटोमा हिँडेको ऱ्यान्डम स्ट्रेन्जरले बनाइदिएको लट्ठी हो, धेरै सहारा दिएको छ हाइकिङभरि। एन्ड अब चाहिँ भ्लग एन्ड हुन्छ। Thank you so much for watching my video. Meet you in my next vlog. Bye bye.